नमस्कार, म हुँ डिबी तनाव डम्बर विष्ट भनेर तपाईँले देख्न सक्नुहुन्छ र यो युट्युब च्यानललाई सब्सक्राइब त गरिहाल्नुहुन्छ, मैले भनिरहनु परेन है। मैले चाहिँ यहाँ रमाइला रमाइला गजलहरू, रमाइला भिडियोहरू हाल्नेछु, तपाईँलाई फुल इन्टरटेनमेन्ट दिनेछु, यो मेरो बाचा हो है त। अब कतिको गर्न सक्छु, मैले एउटा गजल लेखेको छु, रमाइलो छ है, अन्यथा नजाओस्। यसरी सुरु हुन्छ। मात्रै फोनमा ओठ तन्काई मलाई घाटा भो, मात्रै फोनमा ओठ तन्काई मलाई घाटा भो, नखाई नलाई उपहार पठाई मलाई घाटा भो, नखाई नलाई उपहार पठाई मलाई घाटा भो, मात्रै फोनमा ओठ तन्काई मलाई घाटा भो। पहिली वाली पहिलो गएको भर्खर भुल्दै थिए, पहिली वाली पहिलो गएको भर्खर भुल्दै थिए, दोस्रीले नि बाजा बजाई मलाई घाटा भो, मात्रै फोनमा ओठ तन्काई मलाई घाटा भो, नखाई नलाई उपहार पठाई मलाई घाटा भो। हाँस्दै हाँस्दै बिहेको निमन्त्रणा हातमा राखी, हाँस्दै हाँस्दै बिहेको निमन्त्रणा हातमा राखी, उसकै लागि आँसु बगाई, उसकै लागि आँसु बगाई मलाई घाटा भो, मात्रै फोनमा ओठ तन्काई मलाई घाटा भो, नखाई नलाई उपहार पठाई मलाई घाटा भो। यो जुनीमा कुमारै रहनु लेख्या रहेछ भगवान्ले, यो जुनीमा कुमारै रहनु लेख्या रहेछ, सुहागरातको योजना बनाई मलाई घाटा भो, बेकारमा बेकारमा सुहागरातको योजना बनाई मलाई घाटा भो, मात्रै फोनमा ओठ तन्काई मलाई घाटा भो, नखाई नलाई उपहार पठाई मलाई घाटा भो। अन्तिम शेरमा छु। हुन नसक्या उसकै बाउ हुँ मामा भन्दैछ, हुन नसक्या उसकै बाउ हुँ मामा भन्दैछ, ए कोही त सम्झाउ यो बच्चालाई मलाई घाटा भो, कोही त सम्झाउ यो बच्चालाई मलाई घाटा भो। मेरो एक्सको बोय बच्चा छ क्या। मात्रै फोनमा ओठ तन्काई मलाई घाटा भो, नखाई नलाई उपहार पठाई मलाई घाटा भो, दोस्रीले नि बाजा बजाई मलाई घाटा भो, उसकै लागि आँसु बगाई मलाई घाटा भो, सुहागरातको योजना बनाई मलाई घाटा भो, यार कोही त सम्झाउ यो बच्चालाई मलाई घाटा भो। धन्यवाद। साइडमा गएर घन्टा बजाउनुहोस्, ओ सरी सरी सरी, घन्टी बजाउनुहोस् कि अर्को भिडियोको अपलोड पाउनुहुन्छ है त। ल धन्यवाद।